विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। लोक गायक खड्क गर्बुजाको जीवनीमा आधारित आत्मकथा समेटिएको पुस्तक मोडिएको बाटो नामक पुस्तक सार्वजनिक भएको छ। गायक गर्बुजाले आफ्नो जीवनमा भोगेका भोगाई, दुःख, सुख र सङ्घर्षबारे पुस्तकमा समेटिएको छ। शारीरिक रूपमा अपाङ्गता भएका गर्बुजा मिठो र सुमधुर स्वरका धनी गायकको रूपमा प्रख्यात हुनुहुन्छ। जीवन जिउने सन्दर्भमा आफ्नो बालापानदेखि काठमाडौँ बस्दा भोगेका तिता मिठा सबै कहानीहरू पुस्तकमा समेटिएका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै गायक एवं लेखक गर्बुजाले अपाङ्गता भएका व्यक्तिका लागि भौतिक पूर्वाधार राम्रो नभएको, समाजको हेराइ राम्रो नभएको र सरकारले पनि व्यवस्था गरेको बताउनु भएको छ।
श्रीलाल उपाध्याय भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो बेनीमा, उहाँले चाहिँ सहयोग गर्नुभयो मलाई त्यो बागलुङसम्म आउनुको लागि। अनि त्यसरी बागलुङ आएर एक महिना जति त्यहाँ बागलुङमा पनि त्यसरी नै हिलोमा त्यो बागलुङको रातो माटोको चिप्लोमा भुइँमा घिस्रिन्थेँ, गीत गाउँथेँ, माउरी बाजा बजाउँथेँ। त्यसरी चाहिँ फेरि चाहिँ बागलुङमा हाम्रो सहदेव राज भण्डारी भन्ने एकजना अपाङ्ग सहायता कोष बागलुङ शाखाको अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँसँग भेट भयो अचानक र उहाँले चाहिँ ल तपाईँ यसरी चाहिँ उस गर्नु न, यसरी चाहिँ डुल्नुभन्दा काठमाडौँ जानुहोस्, तपाईँलाई केही सहयोग हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो। मेरो पनि आउने उद्देश्य त काठमाडौँ नै थियो, तर कसरी जाने अब त्यो कुनै एउटा त्यो भेटेको थिएन। सहदेव दाइले त्यसो भनेपछि उहाँले एउटा चिठी लेखिदिनु भयो, त्यसरी काठमाडौँ आएँ। काठमाडौँ आएपछिको आफ्नो सङ्घर्ष आफ्नो ठाउँमा छ र जागिर खोज्ने सिलसिलामा अब त्यो काठमाडौँ आएर चाहिँ आफ्नो काठमाडौँ त आइयो, तर कहाँ बस्ने, के खाने, कसरी खाने, त्यो कुनै टुङ्गो थिएन। अनि त्यसपछि चाहिँ म उहाँ प्रज्ञा भवनमा गएँ। त्यहाँ त्यति बेलाको उपकुलपति हुनुहुन्थ्यो के दीक्षित, मदनमणि दीक्षित, उहाँको अगाडि बसेर मैले माउरी बाजा बजाएँ। मसँग यो कला छ हजुर, यो नेपालको मौलिक, नितान्त मौलिक बाजा हो, यसलाई संरक्षण पनि गर्नुपर्छ, मसँग यो कला छ म भनेर माउरी बाजा पनि बजाएर सुनाएँ उहाँलाई। राम्रो छ, राम्रो बजाउनु भयो भन्नुभयो उहाँले चाहिँ। ल हाम्रो सङ्गीत शाखाको चाहिँ प्रमुख नरराज ढकाल हुनुहुन्छ, उहाँ जानुहोस् अनि उहाँसँग कुरा राख्नुहोस्, उहाँले के गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यही हुन्छ भन्नुभयो।
कार्यक्रममा बोल्दै गर्बुजाले आफ्ना समस्या र मागहरू सरकारले सुनेर गम्भीर हुन आग्रह गर्नुभएको छ। मोडिएको बाटोमा उहाँले जीवन सङ्घर्षलाई जस्ताको त्यस्तै उतार्नु भएको छ। पुस्तक पढेपछि धेरै प्रेरणा मिल्ने प्रकाशन घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालले बताउनुभयो।